मैले जान्छु।
हजुरलाई हामी लान्छौँ।
ल जाउँ जाउँ। ल रुद्रजी,
जनताको पैसा खान पाइँदैन। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद।
Subscribe now and press the bell icon.
नेपालीहरूलाई एक खुकुरा मासु र एक गिलास रक्सीमा यिनीहरू बिकिरहेका हुन्। म भन्न चाहन्छु, यहाँनिर हाम्रो पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठजी आउनुभएको छ।
सहकारी पीडितहरूलाई न्याय दे। नालायक सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनताको पैसा खान पाइँदैन। सहकारी ठगलाई कारबाही गर।
अहिले चाहिँ गृहमन्त्रीज्यू बाहिर हुनुहुन्छ होइन, भ्यालीबाट बाहिरै। कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, होइन सचिवज्यूलाई भेट्ने हो भने
उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवज्यूलाई गऱ्यो भने हुन्छ। उजुरी गर्नु छ हामीले,
हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो।
प्रहरीका विरुद्ध दिने हो, जो हिजो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो, त्यही।
त्यो कारबाहीको सिफारिस
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले त्यहाँ।
अरू के?
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन। तपाईँ तिनजना आउनुहोस् त्यसरी, मसँग भए भेट्नुहुन्न अरे उहाँले। उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना मैले ल्याउनुहोस्, चारजना
वकिल साहब ल तिनजना जाउँ। किन होइन, उजुरी दिन जाने हो हामीले, अरूभन्दा नि अरू त दिन सक्दैनन् थाहा छ, हामीले उजुरी दिने हो।
है। मन्त्रालयमा भिड त किन जाने, पाँचजना त्यहाँ दुईजना त्यही हुन्छ, अर्को चारजना हिँड्नुहोस् ल।
पाँचजना लैजाउँ
गाडीमा
गाडी मैले जान्छु।
ल जाउँ जाउँ। ल रुद्रजी,
साथीहरू, हाम्रो जति पनि मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला। अन्य हामी यहीँ बसेर हामीले चाहिँ यही चाहिँ हामीले आन्दोलन गर्नेछौँ। यही चाहिँ हाम्रो मागको लागि हामी अपिल गर्नेछौँ।
त्यहाँ छ कि छैन?
अन्य साथीहरू चाहिँ हामी यहीँ बस्नेछौँ र मन्त्रालयमा जाने साथीहरूलाई मात्रै हामी जान दिनुपर्छ है।
तपाईँ गाडीमा बस्नु होला, यो चाहिँ मेरो पछाडि राख्नु।
अब
तपाईँ त यहीँ आउनु, म हस्पिटल गएको थिएँ अघि, उहाँ त यहीँ आइसक्नु।
उपप्रधान तथा पूर्व गृहमन्त्री जो यहीँ हुनुहुन्छ, प्रहरीले एउटा पीडित यो अवस्थामा छ, हिजो अन्याय भयो भनेर गृहमन्त्री कहाँ जान्छौँ भन्दा यसरी रोकिएको छ कि यस्तो मिल्छ? पूर्व गृहमन्त्री जो हजुरले आफै भन्नुहोस्, कानुनमा के हुन्छ? हो, नाराबाजी लान पाइएन, तर सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भन्ने र माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ मलाई।
पुलिसले यसरी कुट्न पाउँछ कि पाउँदैन त्यो पनि भनिदिनु पर्छ तपाईँले पनि।
सबै आन्दोलनकारी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपालमा संविधानले नै सहकारीको भूमिका स्पष्ट गरेको छ। नेपालको अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा मुख्य खम्बा सहकारी हो भन्ने कुरालाई परिभाषित गरेको छ। त्यसकारणले सहकारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, ठिक दिशातिर विकास गर्नुपर्ने हुन्छ। तर नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्ताहरूलाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यसैले उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो, लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। त्यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव, र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्ध सरकारी निकायहरूलाई बोलाएर दुई तीन पटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तीनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनुपर्ने हुन्छ र व्यक्तिगत सम्पत्ति कहाँ कहाँ छ, सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई, त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, त्यो बिचल्ली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेछ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवधनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेध यी क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ। त्यसो गर्नुबाट र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गएर भेट्ने कुरा हो, यसबारेमा म गृहमन्त्रीज्यूसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। मेरो यसमा आन्दोलनमा एकजना महिला रिता को भन्ने हुनुहुन्थ्यो अरे नि त, महिला महिला महिला
हामी कताबाट जाने? गाडी यहीँबाट यहीँ ल्याए भइहाल्यो नि। गाडी यहीँ ल्याउनु न, किन पछाडि ल्याउनु पर्छ गाडी? होइन, पछाडि यहीँ ल्याउँ गाडी, यहीँबाट जाउँ न।
उठाइ खाएको को हुनुहुन्छ, नत्र उहाँलाई लैजाउँ न।
मेरो गाडीमा जानुहुन्छ क्या?
भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई नियन्त्रण सहकार्य गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता लुट्न पाइँदैन, सहकारी ठगलाई कारबाही गर, सहकारी पीडितलाई न्याय दे।
अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरीले कुट्न पाइँदैन,
बन्द गर, बन्द गर। पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूको रकम फिर्ता गर, भ्रष्ट सरकार मुर्दाबाद, जनता लुट्न पाइँदैन, जनता मार्न पाइँदैन, जनताको पैसा फिर्ता गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरीले जनता कुट्न पाइँदैन, प्रहरीले जनता कुट्न पाइँदैन, जनताको माग पुरा गर।
मुर्दाबाद, मुर्दाबाद। प्रहरीलाई कारबाही गर।
साथीहरू, यसमा हाम्रो अनुज साथी को हुनुहुन्छ? यहाँ आइदिनु होला। अनुज सर कता हुनुहुन्छ? अनुज सर तपाईँ प्लिज यहाँ आइदिनु होला। अनुज विक्रम थापा, अनुज विक्रम थापा सर कता हुनुहुन्छ? प्लिज तपाईँ यहाँ आइदिनु होला। र साथीहरू, हामीहरू सबैजना यहीँ बसेर हामी नारा लगाउनेछौँ र हामी चाहिँ आफ्नो मागको लागि यहीँ बसेर हामी
सबै होइन, चारजना मात्रै।